हो है, अहिले घिउ निस्केछ। साथीहरू, घिउ त खतरा निस्क्यो, हेर्नु त। खतरा निस्केछ। यस्तो फास्ट निकालेको।
ल, यसो गरेर पछि
ल साथीहरू, मर्निङ है, ल मर्निङ। आज चाहिँ टक्क लाएर भैँसीको दुध दुहुन जाँदैछु। म त होइन, सेमीले। हेरौँ है साथी हो, अब भैँसीको दुध दुहेको। भेडा। काग पनि के होला त? पहिलाको त डेन्जर मोटाएको थियो है, आम्मा।
बुढी भएछ।
बाप्पै, भेडा डेन्जर ठुल्ठुलो हाल्छ क्या। आजको वेदर खासै राम्रो छैन।
तिनजना हो, भैँसी धुन नि त।
तिनजनाले दुध दुहुने रे आज त।
कहिले एकजना पाउँदैन, कहिले
माना गरेर बाह्र महिना आउँछ भन्छ।
यत्रो यत्रो थियो नि है।
नानै। सुँगेछ। म देखेर त रिसाएछ। नजिक त जानै नपाउने भयो होला साथीहरू।
हो, झन् च्यार च्यार बिब्ले क्या? च्यार च्यार बिब्ले खिचिन भन्नु।
मलाई त नजिक आउनै दिएन। रिसाएछ। दुध त डेन्जर आउने रहेछ।
तिमीले खिच त ल।
थाहा छ तल।
म देखेर त झन् भएन।
थाहा छैन तल।
गरेर चाहिँ के तल गयो?
उइ, यहाँ खिन्दामा। उइ।
थाहा छ वा।
अनि निम्री।
चुरी हो। चुरी नरु धुल खिची छि। नेको मरोमन ये, मरोसो।
भुइँमै राखेर क्या मजासँग दुहेको है हाम्रो मैचीले।
ए भन। दाजी। के न्यामा? तयार
ल। यो भरेर छोडिदिएको दुध आउँदै थियो।
दुध त दर्र ओइ, अहिले घिउ निस्केछ। है, ल साथीहरू, दुध। अब यसलाई पकाएर फेरि मही मथ्ने, होइन सिमा? ल साथीहरू, ठेको झैँ यो खास रहेछ है, ठेकी भन्ने। यो रहेछ, यो रहेछ, यो साथीहरू। ठेकी। मेरो बुढी उयो अरे, कुन चाहिँ हो? साथी हो, बर्खे दाउरा है, बर्खे दाउरा, ओइ। एकैछिनमा ढल्दो रहेछ त। एकैछिन। फेरि यहाँतिर पनि फेरि अर्कोको ठाउँमा त काट्नु पाउँदैन नि फेरि। आफ्नो खेतमा मात्रै हो कि फेरि, आफ्नो जग्गामा मात्रै। आयो, गयो, गयो। आइडिया चाहिँ लगायो है। साथीहरू, टक्क लाएर प्याजको बिउ है। अनि त्यहाँ चाहिँ खन्दैछ, प्याज रोप्ने रे।
साथीहरू प्याज। ल टक्क लाएर सेमीले यहाँ मै मत्थै छ। ल मैले तपाईँहरूलाई पहिला स्योतङमा देखाएको थियो, अहिले चाहिँ यो के भन्छ यो ग्वार ग्वार। आजभोलि ठेकी हरायो है। एकैछिनमा निस्किन्छ क्या हो?
पानी तातो तातो पानी हाल्यो भने
हाम्रो त फेरि पार्टी पनि चल्दैछ त फेरि।
अलि भएन।
एकैछिनमा निस्किन्छ। हाम्रो माथि चाहिँ यस्तरी तान्ने।
चिया पाले।
है, यस्तो घिउ निस्क्यो कि निस्केन आवाजले थाहा भइदिने। सेमीले घिउ त एकैछिनमा निकाल्दो रहेछ।
नोसेम गन्ना यहाँ लोमा त।
छिटै त
ओए।
नुरे चा खोइ पोगाए त तिमी। नुरे चा।
डेन्जर निस्किछ घिउ त।
त्यो पिँधमा घुम्यो भने आउँछ क्या।
लेले सुहा मेम त।
सुहा नुरे डल्लो त डल्लो चा त।
ल साथीहरू, घिउ त खतरा निस्क्यो, हेर्नु त।
डल्लो त हामी त।
खतरा निस्क्यो, यस्तो फास्ट निकालेको।
अब हामी दुईजना क्वाक क्वाक माथि गएर खाने।
हो, त्यही
त्यो बुढाबुढी लाने हो रे।
बापै, बुढाबुढीलाई यत्रो खाए मोटाउला नि।
मोटाउँछ।
सधैँ लाएर लाएर खान्छ, कहिले मोटाउने होइन।
ओए साथीहरू, यो चाहिँ मदानी भन्छ है। हाम्रो त के भनेको थियो कि त्यो आसिम बुढाले त के पो भनेको थियो त्यो, होइन?
सुई।
यो त दर्रो नि।
स्याहार लो तुदम स्याहार नि। के मिग्लो न्योमा त पैसा पूजा लबा चढी।
त्यो किन नि सेमे?
यो पूजा यस्तो धुप दिनुपर्छ निकाल्ने बेलामा।
देउतालाई धुप दिने।
देउतालाई।
देउतालाई दिने है।
पहिला मर्ने बेलामा ढोग गरेर मर्नुपर्छ।
भनेपछि मैले सुरुमा चाहिँ
त्यो ढोग गरेर।
कहाँ हुनु त नि, सोलमारीमा आम्मा दर्रो निस्कियो।
3 दिनको।
3 दिनको है।
प्लिरो त चाहिँ 4 दिन भयो आज।
फेरि अहिले त अलि चाडपर्वमा अलि खायो नि त। मैले बिहान दर्रो खाएँ त अनि एक गाडो नै खाएँ। ल साथी हो, घिउ हेर्नुहोस्, अर्ग्यानिक हाम्रो। आमा बब्बल आउने रहेछ ल। हुन्छ।
तर जे जे अब यसो ल, यसो गरेर पछि
टन्नै
आउने रहेछ त, आधा किलो 1 किलै आउँछ क्या।
एक मानै आउँछ रे 3-4 दिन।
कोही पनि मन
दुध नखाए त 2-3 दिन ठ्याक्क त।
4-5 दिन मर्नु छु भन्नु मनु खबन दे।
तसिङ त जति मजा आखले छ बिग्रमा प्राइस।
उनीहरू दिएन थिए लोडी बेर मजाले।
घर त्यो घर।
मामाले सिकाउँदै थियो।
आधी आधी थियो आधी आधी गर्नु।
मजा थिएँ।
मैमी कहीँ सबै लारिम ठ्याक्क त्यसै।
बर्गर सोमो अनिगा तर बेरे मजाले कहाँ मैगा लुफ्रुक लुफ्रुकले ससगानी चम्या।
घिउ त दर्रो आउने रहेछ।
बटाल घाँस हाल्नुपर्छ, घिउ नै आउँछ।
आमा। ल साथीहरू, यी टक्क लाएर लमजुङमा चाहिँ यसरी पकाइन्छ होइन। हाम्रो मनाङतिर चाहिँ यत्तिकै राख्छ है फेरि। ल।
तँ त आएको है।
पकाउँदैन नि सेमी माथि त। माथि त यत्तिकै हाल्छ, त्यो ताल पऱ्यो भने त अझै।
चाहिँ हो।
अँ। सही हो, सही हो।
रोटी र मासु
ओए। आज चाहिँ टक्क सेमेका खाना खान बोलाएर रहेछ।
यो बजे के चोङ्गी त प्रयोग त बिरुवा।
खाने र सेमे, खाने र नखाउँ ल।
बुढा भएर थाहा लाग्छ नि त, बुर्गुर चोङ त भए।
के नपरे त।
के कहीँ चम्जी सधैँ हाम्रो सीमा रात दुध ए मासु भात खाने हो, मोटाउने हो, जाने हो, फेरि दुब्लाउने आउने। बजे हो, बजे पिन्दै बजे पिन्दै।
Thulo chiki tingari pre. Ga thulo go jin di.